प्रिय दर्शकबिन, हजुरहरू सम्पूर्णमा राधे राधे। प्रिय दर्शकबिन, आज हामी कुरा गर्दैछौँ मंगल+राहुको युति अंगारक योगको बारेमा। जब कुण्डलीमा 12 घरमा मंगल र राहुको कंजक्सन जो अंगारक योग पर्दाखेरि हाम्रो जीवनमा कस्ता किसिमका प्रभाव पर्नेछन्। लग्नदेखि द्वादश भावसम्म मंगल र राहुको युति भएर अंगारक योग बन्दाखेरि हाम्रो जीवनमा कस्तो किसिमको प्रभावहरू दिनेछन्, आर्थिक स्थितिलाई कस्तो प्रभाव दिनेछन्, पारिवारिक स्थितिलाई कस्तो प्रभाव दिनेछन्, सन्तानको पक्षमा कस्तो किसिमको प्रभाव पार्नेछ, दाम्पत्य जीवनमा कस्तो किसिमको प्रभाव पर्नेछ, भाग्यमा कस्तो किसिमको प्रभाव पर्नेछ, लग्नमा अंगारक दोष बन्दैछ भने कस्तो किसिमको प्रभाव हुनेछ, धनस्थानमा अंगारक दोष बन्दैछ भने कस्तो किसिमको प्रभाव पर्छ। त्यस्तै तृतीय स्थान, चतुर्थ स्थान, पञ्चम भाव जो सन्तानको भाव रहेको छ त्यहाँ अंगारक दोष बन्दाखेरि कस्तो किसिमको प्रभाव रहन्छ। छठे स्थान रिपु र ऋण स्थानमा जो अंगारक दोष बन्यो भने हाम्रो जन्म कुण्डलीमा यस्तो किसिमको प्रभाव छ भने कस्तो किसिमको प्रभाव रहनेछ। सप्तम दाम्पत्य जीवन जहाँ सप्तम स्थानले हेर्छ त्यहाँ तपाईको अंगारक दोष बन्यो भने कस्तो किसिमको प्रभाव रहनेछ। तपाईको त्यस्तै अष्टम मृत्यु स्थानमा तपाईको अंगारक दोष बन्यो भने कस्तो किसिमको प्रभाव रहनेछ। भाग्य स्थानमा कस्तो प्रभाव दिनेछ, कर्म स्थानमा कस्तो प्रभाव दिनेछ, आय स्थानमा मंगल र राहुको युति भएर अगर हाम्रो जन्म कुण्डलीमा बसेको छ भने कस्तो किसिमको प्रभाव दिनेछ। खर्च व्ययका स्थानमा दुई द्वादश भावमा जब मंगल र राहुको युति भएर कन्जक्सन तपाईको अंगारक योग बन्दैछ भने हाम्रो जीवनमा कस्ता किसिमको प्रभाव हामीलाई दिनेछ त। सम्पूर्ण कुराको विस्तृत चिरफाडको साथ विस्तृत तपाईहरूलाई म आज जानकारी गराउनका लागि म उपस्थित भएको छु, आचार्य रमेश कुमार। प्रिय दर्शकबिन, यो भिडियोलाई सुरुदेखि अन्तसम्म अवश्य हेर्नुहोस्। तपाईको कुण्डलीमा अंगारक मंगल र राहुको युति भएर अंगारक दोष बनेको छ भने तपाईको जीवनमा कस्ता किसिमका नकारात्मक पर्नेछन्, ती नकारात्मक जुन दृष्टिहरू छन्, नकारात्मक प्रभावहरू जुन छन्, ती नकारात्मक प्रभावबाट कसरी बच्ने उपायसहित विस्तृत उपाय साथ म उपस्थित भइसकेको छु। तपाईहरूले यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनका लागि अनुरोध गर्दछु। प्रिय दर्शक, बहुतै महत्त्वपूर्ण जानकारी छ, विशेष गरी अंगारक योगको बारेमा। हाम्रो जन्म कुण्डलीमा कुछ यस्ता योगहरू हुन्छन्, ती योगहरूमध्ये सबैभन्दा अरिष्टको रूपमा हेरिने एउटा योग हो अंगारक योग। धेरै ज्योतिषीहरूले के भन्नुहुन्छ भने अंगारक दोष रहेछ भन्नुहुन्छ, तर यो एउटा योग हो। जब यो मंगलको दशामा, राहुको दशामा, अन्तर मध्य प्रत्यान्तर दशा जतिखेर चल्छ त्यतिखेर यो शक्तिशाली हुने गर्छ। 2081 सालको प्रारम्भमै अंगारक योग जो मंगल र राहुको युति तपाईको एकादश स्थानमा बनेको थियो, यसले आर्थिक स्थितिलाई कस्तो किसिमको प्रभाव दिनेछ, यी सम्पूर्ण कुराहरू तपाईले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने प्रष्ट रूपमा तपाईले बुझ्न सक्नुहुनेछ र उपाय पनि दिएको छु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईहरूलाई के भन्छु भने सब्सक्राइब जरुर गर्नुहोला, नजदिकमा रहेको बेल आइकन घन्टी अवश्य थिच्नुहोला, कमेन्ट गर्नुहोला तपाईहरूलाई चित्त नबुझेका कुरा। प्रिय दर्शकबिन, तपाईहरूका लागि बहुतै महत्त्वपूर्ण जो अंगारक दोषको बारेमा विस्तृत जानकारी मैले यो भिडियो मार्फत हजुरहरूका लागि पस्किएको छु। आज भने अब लागौँ विषयवस्तुतिर। अंगारक दोष कसरी बन्छ? जब मंगलका साथमा राहु एकसाथ बस्छ भने तपाईको अंगारक दोष बन्छ। मंगल भने अग्नि तत्व ग्रह, राहु छाया दृष्टि ग्रह। राहुले दिग्भ्रमित गरिदिन्छ।
मंगलले पावर दिन्छ, मंगलले आफ्नो जिद्द गर्छ, राहुले तपाईलाई के गरिदिन्छ? दिग्भ्रमित गरिदिन्छ, भ्रमित गरिदिन्छ। जब तपाई कुनै काम गर्न आँट्दै हुनुहुन्छ भने तपाईलाई के गरिदिन्छ? राहुले भ्रमित गरिदिन्छ। हुन्छ हुँदैन भन्ने किसिमका छल दिन सक्छ तपाईलाई राहुले। तपाई जग्गा किन्न आँट्दै हुनुहुन्छ, तपाई घर बनाउन आँट्दै हुनुहुन्छ, तपाई शुभ कार्य गर्न आँट्दै हुनुहुन्छ, तर मंगलले तपाईलाई एकदम उक्साहट गराउँछ, पावर दिन्छ, पावर जेनेरेटिङ गर्छ। तर राहुले भने तपाईलाई के गरिदिन्छ? छल दिन्छ। हुने हो कि नहुने हो कि बा डुब्ने हो कि भन्ने किसिमका भावहरू, तरलताहरू तपाईलाई प्राप्ति गराइदिन्छ। कसले? राहुले। अब राहु मंगलका साथमा राहु, राहुका साथमा मंगल, मंगलका साथमा केतु र केतुका साथमा मंगल बस्दाखेरि यस्तो प्रकारको योग बन्छ, जो योगको नाम हो अंगारक योग। जब अंगारक योग बन्छ भने विशेष गरी 12वटा भावमा कस्ता किसिमका प्रभाव रहनेछ, तपाईहरुको आर्थिक स्थिति कस्तो रहनेछ, तपाईहरु जे गर्दै हुनुहुन्छ त्यो कार्यमा तपाईलाई सफलता दिन्छ कि दिँदैन आदि कुराहरू तपाईले एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। अंगारक, जब तपाईको लग्नमा अंगारक दोष बन्छ, लग्न कुनै पनि हुन सक्छ, मेषदेखि मीनसँग एभ्रिथिङ कुनै पनि लग्न हुन सक्छ। म तपाईहरुलाई विस्तृत रूपमा जब तपाईको अंगारक योग मिथुन राशि, तुला राशि र कुम्भ राशिमा अंगारक यानि कि तृतीय भाव, सप्तम भाव र एकादश भावमा तपाईको अंगारक योग बन्दैछ। एकादश आयको प्रतीक, सप्तम तपाईको दाम्पत्य जीवनप्रति, तपाईको तृतीय भाव तपाईको परिवार, दाजुभाइ, इष्ट मित्रहरूसँग तपाईको मंगल र राहु बसेको छ भने त्यसले तपाईलाई के गर्छ? नकारात्मक फल दिन्छ। विशेष गरी बस्नुहोला, लग्नमा अंगारक दोष बन्दाखेरि सन्तान पक्षबाट कष्ट दिन्छ। तपाईको आफ्नो मानस्थिति र परिस्थिति दुईटै चिजलाई के गर्छ? दिग्भ्रमित पारिदिन्छ मंगल। यसै त मंगल 1, 4, 8, 12 घरमा मांगलिक छ भने मांगलिक योग मानिन्छ, मांगलिक दोष पनि भनिन्छ। जब लग्नमा मंगल बसेको छ भने तपाईको मांगलिक दोष हुन्छ। चतुर्थ स्थानमा कर्कटका घरमा गएर मंगल बसेको छ भने पनि मांगलिक दोष हुन्छ। त्यस्तै तपाईको केन्द्र सप्तम स्थानमा मंगल गएर बस्यो भने सप्तम मुलिया मांगलिक मानिन्छ। अष्टम स्थानमा गएर मांगलिक बस्यो भने अष्टम मंगल मानिन्छ। वृश्चिकका घरमा मंगल मांगलिक मानिन्छ। त्यस्तै द्वादश स्थानमा गएर तपाईको दुई द्वादश स्थानमा तपाईको खर्च भावमा गएर मंगल बस्यो भने पनि दुई द्वादश मंगल मानिन्छ। प्रिय दर्शकबिन, कर्कट, वृश्चिक, मीनमा अगर तपाईको अंगारक दोष छ भने हेर्नुस् है, कर्कट, वृश्चिक र मीनमा अगर तपाईको मंगलका साथमा राहु बसेको छ भने तपाईलाई सन्तान पक्षबाट कष्ट दिन्छ। त्यस्तै तपाईको द्वितीय भाव, तृतीय भाव र छठे भावमा मंगल गएर तपाईको बसेको छ भने तपाईलाई तपाईको आर्थिक स्थिति, तपाईको मित्र स्थान, तपाईको पारिवारिक स्थितिबाट तपाईले के गरिदिन्छ? यसले कष्ट बनाइदिन्छ। सिंगल डिजिटमा अगर मंगल बसेको छ भने फेरि तपाईलाई के गर्छ? जग्गा, भूमि, वाहन, प्रपर्टी इत्यादिबाट तपाईलाई के गर्छ? लाभ गर्छ। मंगल भनेको के को कारक हो त? मंगल हो तपाईको धन, तपाईको विकास, तपाईको आर्थिक स्थिति, पुत्र इत्यादिको कारक के हो? मंगल ग्रह हो। पुत्र कारक मंगल, धन कारक मंगल, तपाईको आर्थिक वृद्धि कारक तपाईको मंगल। हेर्नुस्, तब आर्थिक तपाईको प्रगति, तपाईको पुत्र, तपाईको धनमा आएर मंगलका साथमा अगर राहु गरिदियो भने के हुन्छ? जति मिल्दै थियो नि प्रिय दर्शकबिन, त्यति मिल्दैन तपाईलाई। मिल्नेवाला जुन छ, तपाईको प्रगति जुन हुनेवाला छ, त्यो हुनेवाला प्रगतिलाई पनि राहुले के गरिदिन्छ? रोकिदिन्छ। जब तपाईको मिथुन, तुला र कुम्भ अग्निबाट भयो हुन्छ है, तपाईको मिथुन, तुला र कुम्भ अनि एकादश स्थान तपाईको सप्तम स्थान, तपाईको तृतीय स्थानमा अंगारक दोष बनेको छ भने तपाईलाई के हुन्छ? अग्निबाट भय हुन्छ। मिथुन राशि, तुला राशि र कुम्भ राशिमा अगर अंगारक योग बन्दैछ भने तपाईलाई अग्निबाट भय हुन्छ। हेर्नुहोस्, दुर्घटना, वाहन इत्यादिबाट चोटपटक लाग्ने प्रबल सम्भावना बन्दछ अंगारक दोष बनेको छ भने है। केवल मंगल मात्रै बसेको छ भने होइन, मंगलका साथमा राहु बसेको छ, अंगारक योग बनेको छ भने तपाईलाई अग्नि भय हुनेछ। यस्तो अवस्थामा तपाईले गर्ने के? तपाईलाई जब अग्नि भय हुन्छ भने तपाईले सूर्यलाई पावरफुल बनाउने। सूर्य मंगलका पिता हो। जब सूर्यलाई पावरफुल बनाउनुहुन्छ भने सूर्यलाई पावरफुल बनाउन के गर्ने? तपाईले जलको सहायता लिन सक्नुहुन्छ। जब अग्नि तत्व तपाईको शरीरमा हाबी हुन्छ भने अग्निलाई त पानीद्वारा नै शान्त गर्न सकिन्छ। जब तपाईको शरीरमा अग्नि तत्वको ज्यादा वृद्धि हुन्छ, तपाई के गर्ने? त्यसलाई जल तत्वबाट शान्ति गर्ने। जल तत्वमा भनेको सूर्यलाई के गर्ने? अर्घ दिने। तपाईले के गर्न सक्नुहुन्छ भने यो सम्बन्धित उपाय भनेको तपाईले सूर्यलाई तामाको लोटा लिनुहोस्, जल राख्नुहोस्, त्यहाँ लाल फुल रातो फुल हालेर सूर्यलाई अर्घ दिनुहोस्। प्रिय दर्शक, यसबाट बच्ने उपायहरू पनि भन्दैछु म। जहाँ समस्या त्यहाँ उपाय। तपाई बच्न सक्नुहुनेछ। तपाईले के गर्न सक्नुहुनेछ भने जब मिथुन राशि, तुला राशि र कुम्भ राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ, अगर तपाईको बर्थ चार्ट जन्म कुण्डलीभित्र तपाईको अंगारक दोष बनेको छ भने अवश्य तपाई डेली सूर्यलाई जल चढाउनुहोस्, रातो फुल हालेर सूर्यलाई जल चढाउनुहोस् या बग्दै गरेका खोलामा तपाईले रातो फुल प्रवाहित गराइदिनुहोस्। त्यसो गर्दाखेरि तपाईको के हुन्छ? अग्नि तत्व शान्त हुन्छ जल तत्वद्वारा। तपाईले नित्यप्रति हनुमान चालिसा पाठ गर्नुहोस्। डेली हनुमान चालिसा अवश्य पाठ गर्नुहोस्। संकट मोचन, जो संकटको हरण गर्नेवाला जो हनुमानजी हुनुहुन्छ उहाँको आराधना गर्नुहोस्। हनुमानजीको मन्दिरमा जानुहोस्, दर्शन गर्नुहोस्। तब तपाईको यस्तो प्रकारको अंगारक दोषको योगको पनि तपाईलाई दुष्प्रभावबाट बचाउनका लागि केवल टु केवल तपाईले सूर्यलाई अर्घ चढाउनुहोस्, रातो फुल हालेर तपाईले हनुमान चालिसा पाठ गर्नुहोस्। त्यसो गर्दाखेरि तपाई बच्न सक्नुहुन्छ। अब तपाईको कर्कट, वृश्चिक र मीन राशिका जति पनि जातक हुनुहुन्छ, तपाईको जन्म कुण्डली, तपाईको बर्थ चार्टमा अगर अंगारक दोष बनेको छ भने तपाईलाई सन्तान पक्षबाट कष्ट हुन्छ, पुत्र हुन कष्ट हुन्छ। सन्तान होलान्, सन्तान भए पनि छोरी हुन्छन्। छोरी अगर तपाई पुत्र प्राप्ति गर्न चाहनुहुन्छ या पुत्रबाट कष्ट पाउन चाहनुहुन्न भने तपाईले उपाय गर्नुहोस्। सन्तानको अपरेसन जस्ता कार्यहरू पनि गराउँछ। हेर्नुहोस्, सन्तान पक्षबाट तपाईलाई कष्ट दिन्छ, मुद्दा मामला इत्यादिबाट पनि तपाईलाई के हुनेछ? मुद्दा मामला लाग्ने सम्भावना हुन्छ। कर्कट राशि, वृश्चिक राशि र मीन राशिका कुण्डलीमा अगर अंगारक योग बनेको छ भने मुद्दा मामला, पुत्र कष्ट इत्यादि तपाईलाई दिनेछ। तपाईले नित्यप्रति हनुमानजीको मन्दिरमा गएर दर्शन गर्नु। तपाई कर्कट राशि, वृश्चिक राशि र मीन राशिका जति पनि जातक हुनुहुन्छ, अगर तपाईको बर्थ चार्टभित्र अंगारक योग, मंगल र राहुको युति कन्जक्सन छ भने तपाईले अनामिका राइट ह्यान्डको अनामिका अङ्गुलीमा तपाईले एउटा के गर्नुहोस्, तामाको छल्ला बनाएर मंगलबारका दिन धारण गर्नुहोस्। तपाईका लागि राम्रो हुनेछ, तपाईको उन्नति हुनेछ, अंगारक दोषको प्रभाव रहने छैन। हनुमानजीको मन्दिरमा अवश्य जानुहोस्, तपाईलाई के हुनेछ, तपाईका कार्य बन्नेछ। तपाईको स्किन सम्बन्धी पनि समस्या आउँछ, दुर्घटना इत्यादि पनि निम्तिन सक्छ अंगारक दोष भन्दाखेरि। तपाईको धनभावमा अगर अंगारक योग, तपाईको लग्नमा अंगारक दोष बन्दैछ भने तपाईको मानसिक तपाईलाई यस्तो उक्साहट गराइदिन्छ जसको कार्यले गर्दाखेरि तपाईलाई के हुनेछ, हुनुभन्दा नहुने प्रक्रियाहरू बढ्न सक्छ। तपाईको धन भावमा अंगारक दोष बन्दैछ भने तपाईको धनको नाश गरिदिन्छ। तपाईको तृतीय भावमा अगर अंगारक दोष बन्दैछ, मंगल र राहु एकसाथ बसेका छन् भने तपाईका दाजुभाइ, तपाईका आफन्त परिवारसँग मुद्दा मामला गराउन सक्छ, तपाईको पैतृक सम्पत्तिमा जमला गरिदिन सक्छ। त्यस्तै चतुर्थ भावमा मंगल र राहुको अंगारक योग बने मातासँगको सम्बन्ध मातालाई कष्ट दिन्छ। पुत्र भाव पञ्चम स्थानमा तपाईको विद्या, तपाईको बौद्धिक क्षमतालाई रोकिदिन्छ। त्यस्तै तपाईको रिपु र ऋण छठे भावमा मंगल र राहुको युति बनेको छ भने शत्रुहरूको वृद्धि गरिदिन्छ। सप्तम स्थानमा मंगल र राहु तपाईको दाम्पत्य जीवन, तपाईको वैवाहिक जीवनमा समस्या गरिदिन्छ। तपाईको अष्टम स्थानमा मंगल र राहुको अंगारक योग बनेको छ भने तपाईको जीवनमा नराम्रा बिरामीहरू दिन सक्छ। तपाईको भाग्य भावमा मंगल छ भने तपाईलाई भूमि, प्रपर्टी, वाहन इत्यादि त दिन्छ, तर तपाईलाई फसाउन पनि सक्छ। तपाईको कर्म स्थानमा मंगल छ भने तपाईलाई कर्मठ योगी बनाउँछ, बलवान बनाउँछ, तर तपाईले विचार पिराउन सक्नु भएन भने आफन्तसँग तपाईलाई भेदभाव गराइदिन्छ। विशेष गरी पितासँगको सम्बन्धलाई नराम्रो गराइदिन्छ। एकादश स्थानमा मंगल र राहुको युति बनेको छ भने तपाईलाई हरेक क्षेत्रबाट तपाईको आर्थिक विकास, तपाईको उन्नति प्रगतिमा बाधाकारक बन्नेछ मंगल र राहुको अंगारक दोष। त्यस्तै दुई द्वादश स्थान जहाँ खर्च स्थान हेरिन्छ त्यहाँ तपाईको अंगारक दोष बनाएको छ भने तपाईलाई यति खर्च गराइदिन्छ, यति खर्चवान बनाइन्छ, स्वास्थ्यमा खर्च गराइन्छ, तपाईको व्यापार व्यवसाय सम्पूर्ण कुरामा घाटा बनाइदिन्छ। प्रिय दर्शकबिन, अवश्य नै तपाईको जन्म कुण्डलीमा अगर यस्ता लक्षणहरू छन्, तपाई प्रगति त गर्नु छ, भएर नभएर कंगाल होइन, भएर दुखी हुनुहुन्छ। तपाईसँग धन सम्पत्ति प्रपर्टी इत्यादि सम्पूर्ण छ, तर कुनै काम गरेको छैन, कुनै चिजले काम गरेको छैन, मुद्दा मामला चलेका छन्, तपाईको हात बाँधिएको छ, तपाईको जीवनमा चाबी लागेको छ भने तपाई अवश्य आफ्नो जन्म कुण्डलीलाई देखाउनुहोस्। तपाई कुण्डलीलाई पूर्ण रूपमा तपाई रिसर्च गरेर सूक्ष्मभन्दा सूक्ष्म दृष्टिले तपाई जन्म कुण्डलीको परीक्षण गराउनुहोस्। तपाईलाई के कारणले तपाईको भाग्यमा वृद्धि भएको छैन त्यो अवश्य तपाईले हेराउनुहोस्। विद्वान ज्योतिषीहरूसँग तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। तपाई जन्म कुण्डलीको बारेमा अवश्य नै तपाईले एकपल्ट अवश्य नै हेराउनुहोस्, नत्र भने तपाईलाई जीवनमा कष्ट बिहोर्नुपर्छ। धन सम्पत्ति रुपियाँ पैसा सम्पूर्ण छ भएर तपाई दुखी हुनुभयो भने तपाईको जीवनको के नै अर्थ रहन्छ? तपाईले चाहेर कसैलाई केही सहयोग गर्न सक्नुहुन्न, सामाजिक कार्य गर्न सक्नुहुन्न, तपाई त्यो पोस्टमा, त्यो अदामा, त्यो कुर्सीमा बसेर त्यो कुर्सी अनुसारको जिम्मेवारी निभाउन सक्नुहुन्न भने तपाईको जीवनको जिउनु र मर्नुको कुनै अर्थ रहँदैन। प्रिय दर्शकवृन्द, त्यसो भएकोले म के भन्न चाहन्छु भने मेरो भन्नुको तात्पर्य यति मात्रै हो, तपाई दुखी हुनुहुन्छ, तपाईसँग छ तर तपाई केही गर्न सक्नु भएको छैन, तपाईले त्यो चिजको उपभोग गर्न सक्नु भएको छैन भने अवश्य तपाईको कुण्डलीमा यस्ता प्रकारका योगहरूले तपाईलाई सताइरहेको हुन्छ, जसले नकारात्मक तपाईलाई दोष प्रभाव गरिरहेको हुन्छ। जब नकारात्मक दोषहरू हाम्रा कुण्डलीमा हुन्छन्, गुरु चाण्डालको बारेमा त यसभन्दा अगाडि नै मैले भिडियोमा तपाईहरूलाई भनिसकेको छु। मेरो युट्युब च्यानलमा अवश्य भ्रमण गर्नुहोस्। यस्तै यस्तै योगहरूको बारेमा जन्म कुण्डलीको चिरफाड गरेर विस्तृत जानकारीहरू मैले मेरो युट्युब च्यानलमा हजुरहरूका लागि पस्किसकेको छु। अब यो अलग कुरा हो, तपाईहरू हेर्नुभएको छ छैन। अगर हेर्नुभएको छैन भने तपाई अवश्य मेरो युट्युब च्यानललाई छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरेर त्यहाँ तपाईले आफ्नो जीवनमा भएका सम्पूर्ण विस्तृत रूपमा तपाईका कष्टहरूको बारेमा मैले अवश्य विश्लेषण गरेको छु। तपाईहरूलाई त्यो सम्बन्धित जुन उपायहरू भनेको छु ती उपायहरू गर्नुहोस्, तपाई जीवनमा अवश्य सफल प्राप्ति हुनेछ। यस्तै अनगिन्ती योगहरू बन्छन् हाम्रा जन्म कुण्डलीमा, जो राहु र केतुद्वारा बन्ने गर्छन्। ती योगहरूको बारेमा पनि अगाडिका दिनहरूमा म हजुरहरूलाई बताउने नै छु।
तर आजको विषय रहेको छ मंगल+राहु। मंगलसँग राहु साथ बस्दाखेरि हाम्रो जीवनमा कस्तो किसिमको प्रभाव पर्नेछ भन्ने कुरा मैले हजुरहरूलाई बताइरहेको छु। प्रिय दर्शकवृन्द, जब यस्ता प्रकारका योगहरू बन्छन् नि, तब हामी जीवनमा प्रगति उन्नति गर्न बाधक भइरहेका हुन्छ। भाग्यले साथ दिएको हुँदैन, कर्मले पनि तपाईँ अडिरहनु भएको छ। तर कहिलेकाहीँ के हुन्छ, भाग्य तपाईँको छ तर कर्म तपाईँसँग छैन, त्यो कार्य काम बन्न सक्दैन। भाग्यले त दिन्छ तर कर्मले तपाईँलाई ठेलिरहेको हुन्छ। तपाईँका कर्महरू यस्ता हुन्छन् जसको कारणले तपाईँको जीवनमा सङ्कट निम्तिनेछ। जसको जन्म कुण्डलीमा अंगारक दोष छ ती व्यक्तिहरूले विशेष गरी पनि मंगलबार, शनिबार विशेष खानपिनमा विचार गर्नुहोला, नत्र भने तपाईँलाई अझ पीडा दिनेछ। यो अंगारक योग आफ्नो दशामा, राहुको दशामा, मंगलको दशामा एकदमै पावरफुल हुने गर्छन्। त्यतिखेर तपाईँले जीवनमा कष्ट पाउनुहुनेछ। जसको जन्म कुण्डलीमा मांगलिक दोष छ, मांगलिक दोषको बारेमा पनि म हजुरहरूलाई नेक्स्ट समयमा विस्तृत जानकारी दिने नै छु। तपाईँहरूले अवश्य मेरो युट्युब च्यानललाई भ्रमण गर्नुहोला। नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब जरुर गर्नुहुनेछ भन्दै म हजुरहरूसँग बिदा हुनेछु। आउनेवाला समयमा यस्तै यस्तै महत्त्वपूर्ण जानकारी लिएर हजुरहरूको सान्निध्य उपस्थित हुने बाधा गर्दै म बिदा हुन चाहन्छु। आचार्य रमेश कुमार